तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। बालकुमारी घटनामा मृतकका परिवार र सरकारबीच चार बुँदे सहमति। सरकार नाङ्गिएको भन्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका युवाहरूले काठमाडौँमा विभिन्न स्थानमा गरे अर्धनग्न प्रदर्शन। भागबण्डा नहुँदा राष्ट्रिय सभामा उम्मेद्वार सिफारिस गर्न माओवादीमा अलमल। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा रवि लामिछाने र नारायण काजीको भनाभन। रविलाई गृहमन्त्रीको जवाफ, पहिला गरेको गल्तीमा छुट पाए पनि अब हुँदैन। समितिमा मागियो श्रेष्ठको राजीनामा। बालकुमारी घटनामा माधव नेपालको प्रष्टीकरण। यातायात मन्त्री ज्वाला सूचनाको अभावमा फस्नुभएको तर्क, कसले लुकायो भिड जम्मा भएको सूचना। सरकारले रङ्गभेदी विभेद गरेको सीके राउतको आरोप। सर्वोच्चले मगायो नक्कली शरणार्थी प्रकरणमा मुछिएका रायमाझी र पाण्डेलाई थुनामा पठाउन उच्च अदालतको आदेश। सुरक्षा पन्तको डेब्यू नाटक क्लेश भारतको रङ्ग महोत्सवबाट छनौट। महोत्सवमा हात्तीछापको प्रचार गर्दै हिँड्न थाले कलाकार सौगात मल्ल। फिल्मको मुनाफाको हिस्सेदारीमा रहेकाले प्रचारमा देखिएको आरोप। जापानमा 7.6 रिक्टर स्केलको भूकम्प। प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिमलाई 9 विकेटले हराउँदै कोशी फाइनलमा। अब समाचार विस्तारमा। सरकार र बालकुमारी घटनाको मृतक परिवारबीच चार बुँदे सहमति भएको छ। सोमबार उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा दुई पक्षबीच भएको वार्तामा मृतकका परिवारलाई एक एकजनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र दिलाउन सरकार सहमत भएको छ। परिवारका सदस्यहरूसँगको सल्लाहमा यस्तो रोजगारी दिने सहमति पत्रमा उल्लेख छ। सरकारले उपलब्ध गराउने 10 लाख रुपियाँको राहतका अतिरिक्त थप राहत उपलब्ध गराउन यथाशीघ्र आवश्यक सहजीकरण गर्न सहमति पनि भएको छ। मृतक वीरेन्द्र शाह र सुजन राउतलाई सहित घोषणाका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्ने पनि सहमति पत्रमा उल्लेख छ। मृतकका परिवारले सोमबार नै शव बुझ्ने र शवलाई सम्बन्धित जिल्लामा पुर्याउने प्रबन्ध गृह मन्त्रालयले गर्ने सहमति समेत भएको छ। सम्बन्धित जिल्लाका निर्वाचन क्षेत्रमा सांसदहरूको रोबरमा सरकारका तर्फबाट गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी र मृतकको परिवारका तर्फबाट वीरेन्द्र शाहका बुवा टेकबहादुर शाह, सुजनका मामा टेकबहादुर कटुवालले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। 13 पुसमा ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनका क्रममा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। सरकारले घटनाको छानबिनका लागि उच्चस्तरीय जाँच समिति गठन गरिसकेको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको क्रान्तिकारी युवा संगठनले आज काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेको छ। संगठनले प्रधानमन्त्री निवास बालुवाटार गेटमा, सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि सर्वोच्च अदालतमा मूल गेटमा, संसद भवनको 3 नम्बर र 2 नम्बर गेटमा र पुलचोक स्थित मन्त्री निवासमा अर्धनग्न प्रदर्शन गरेको हो। बालकुमारी घटना, एमसीसी र एनसेल प्रकरणको विरोधमा प्रदर्शन गरेको क्रान्तिकारी युवा संगठनका केन्द्रीय अध्यक्ष हरिश भट्टले जानकारी दिएका छन्। उनले भने, हामी नाङ्गिएर प्रदर्शन गरेर सांकेतिक रूपमा सत्ता नाङ्गिसकेको सन्देश दिन खोजेका हौँ। मिलीभगत लुटतन्त्रको विरोधमा पहिलो चरण पहिलो कार्यक्रम हो यो। यसअघि युवा संगठनले प्रधानमन्त्री कार्यालयमा हुलाक मार्फत यही पुस 3 गते 20 बुँदे ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा उल्लेख भएका माग सरकारले सम्बोधन नगरेको भन्दै आज संसद र प्रशासनिक केन्द्रभित्र प्रदर्शन गर्ने पूर्वयोजना अनुसार प्रदर्शन गरेको युवा संगठनले जनाएको छ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि माओवादी केन्द्रले उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई दिएको म्याद आइतबार सकिएको छ। तर केन्द्रमा गठबन्धनभित्र भागबण्डाको टुङ्गो नलागेको केही प्रदेशको नाम नै सिफारिस गर्न सकेका छैनन्। केही प्रदेशले नाम सिफारिस गरे पनि आकांक्षीहरू धेरै रहेको नेताहरूको बताएका छन्। माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले सिफारिस गर्न 1-2 दिन समय लाग्ने बताएका छन्। यस विषयमा प्रदेश कमिटिमा छलफल हुने उनले बताएका छन्। छलफल नै सुरु भइसकेको छैन। पौडेलले भने, सुदूरपश्चिम प्रदेशमा यस विषयमा छलफल नै भएको छैन। सुदूरपश्चिम प्रदेश उपाध्यक्ष मानसिंह मल्लले एउटै जिल्लाबाट 10 जनासम्मको नाम आएकाले केही दिनपछि छलफल गरेर मात्रै नाम पठाउने तयारी रहेको जनाएका छन्। तर आकांक्षीको संख्या धेरै भएकाले पहिले केन्द्रमा गठबन्धनभित्र पार्टीले कुन क्लस्टरको उम्मेद्वार पाउँछ भन्ने निश्चित भएपछि मात्रै सिफारिस हुन सक्ने उनले बताएका छन्। सबै नेताहरू अभियानको क्रममा जिल्लातिर हुनुहुन्छ। फर्किएपछि जिल्लाबाट आएका नाममा छलफल गर्ने तयारी रहेको उपाध्यक्ष मल्लले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच सवाल जवाफ भएको छ। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूबीच चर्को सवाल जवाफ भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले गृहमन्त्री श्रेष्ठमाथि विषय बाहिर गएर प्रश्न उठाएका थिए। बालकुमारी घटनाबारे छलफल गर्न बोलाइएको बैठकमा सुन तस्करी प्रकरणको प्रसङ्ग उठाएर लामिछाने गृहमन्त्री श्रेष्ठमाथि खनिएका थिए। सुन तस्करीमा संलग्नहरूको प्रमाण दिँदा पनि गृहमन्त्री श्रेष्ठ जोगाउन लागि परेको लामिछानेको आरोप थियो।
गृहमन्त्री श्रेष्ठले उक्त आरोप प्रमाणित गर्न पूर्व गृहमन्त्री लामिछानेलाई चुनौती समेत दिएका थिए। साथै प्रतिशोधको प्रश्नमा पनि गृहमन्त्री श्रेष्ठले लामिछानेलाई जवाब दिएका छन्। म धेरै त भन्दिनँ, रियाक्टिभ हुने बानी पनि छैन श्रेष्ठले भने, तर प्रिएक्टिभ अभिव्यक्ति हो भने सोच्यो भने के हुन्छ? यो सरकारी ठगी प्रकरणमा छानबिन गर्न गृहमन्त्री श्रेष्ठले निर्देशन दिएपछि लामिछाने आक्रोशित देखिन्छन्। सरकारी ठगी प्रकरणमा आफू फस्ने डरले लामिछानेले पहिले नै प्रक्रिया जनाएको गृहमन्त्री श्रेष्ठको आशय थियो। मलाई कुनै कुरा पर्छ कि क्या हो, अरू त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यसकारण गरेको हो भनिदिइहालौँला भन्ने पो लाग्छ कि मान्छेहरूलाई, उनले अघि भनेका थिए। राजधानी प्रकरणमा लामिछानेलाई सरकारले क्लिन चिट दिएको प्रति सङ्केत गर्दै श्रेष्ठले भने, आफूले पहिला गरेको गल्तीमा कुनै कारणले छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भन्न कल्पना गर्नु दुर्भाग्य रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालकुमारी घटनामा सूचनाको अभावमा यातायात मन्त्री प्रकाश ज्वाला फस्न पुगेको टिप्पणी गरेका छन्। सोमबार राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर नेपाली काङ्ग्रेसले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले स्पष्टीकरण दिएका छन्। अध्यक्ष नेपालले आफूहरूको केन्द्रीय कमिटी बैठक बसे पनि भौतिक पूर्वाधार मन्त्री ज्वालाको कुनै संलग्नता नरहेको बताए। अध्यक्ष नेपालले घटनास्थल नजिकै पार्टी केन्द्रीय कमिटी बैठकमा सरकारी कामको सिलसिलामा बाहिर निस्किएका मन्त्री ज्वालाबारे अन्यथा टिप्पणी गरिरहन आवश्यकता नभएको पनि बताएका छन्। यस घटनाप्रति आफ्नो पार्टी गम्भीर रहेको भन्दै उनले जहाँबाट घटेको भए पनि छानबिन गरी दोषीलाई कारवाही गर्न आग्रह समेत गरेका छन्। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डेलाई थुनामा राख्ने आदेश दिनुको कारण पेश गर्न उच्च अदालत पाटनलाई आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले रायमाझी र पाण्डेलाई थुनामा राख्ने आदेशको कैफियत प्रतिवेदन मगाएको छ। थुनछेक आदेशका क्रममा न्यायाधीशहरूले किन र के आधारमा त्यो आदेश गरे भन्ने विस्तृत विवरण खुलाइएको विवरण पत्रलाई कैफियत प्रतिवेदन भनिन्छ। आफूलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउने भन्ने उच्च अदालत पाटनको आदेश विरुद्ध रायमाझी र पाण्डेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथि सुनवाईपछि न्यायाधीश रेग्मीको इजलासले उच्च अदालत पाटनबाट मुद्दाको फैसलासहित कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व मन्त्री रायमाझी र सचिव पाण्डेलाई जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेको हो। जिल्ला अदालतको आदेशलाई उच्च अदालत पाटनले पनि सदर गरेको हो। सरकारको एकीकृत डेटा सेन्टरमा भएको distributed denial of service attack आक्रमणका कारण सरकारी वेबसाइटहरू अवरुद्ध बनेका छन्। डिडस भनेको वेबसाइटलाई प्रभावित पार्नका लागि साइटमा धेरै ट्राफिक ल्याउन कसैले गर्ने आक्रमण हो। आइतबारदेखि नै सरकारी वेबसाइटहरूमा अधिक ट्राफिक आएकाले साइटहरू बन्द हुन थालेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ। आइतबारदेखि नै सरकारी साइटहरूमा धेरै ट्राफिक आइरहेका थिए। हाम्रो फायरवालले ब्लक गरे पनि कतिपय वेबसाइट डेस्कटपमा चलेका छैनन्, केही साइटहरू मोबाइलमा भने खुलिरहेका छन्। केन्द्रका प्रवक्ता प्रवीण चौहानले भने, डिडस आक्रमण हो, हामीले अस्वाभाविक आइपी एड्रेसहरू ब्लक गरिरहेका छौँ, बिस्तारै साइट चल्न थाल्छन्। विभिन्न वेबसाइटहरू एवं साइबर सुरक्षाका लागि प्रयोग गर्ने सुरक्षा साधनको लाइसेन्स नवीकरण हुन नसक्दा यस्ता आक्रमणहरू थेग्न गाह्रो परेको प्रवक्ता चौहानको भनाइ छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC खारेजी र यसलाई सूचना प्रविधि विभागसँग गाभ्ने निर्णय गरेको थियो। सो निर्णयका कारण बजेट विहीन बनेको केन्द्र निष्क्रिय रहँदा सरकारी सूचना प्रविधि प्रणाली भने जोखिममा परेका छन्। हाल केन्द्रको DNS सर्भरमा भएको डिडस आक्रमण सेवा प्रदायक पोर्टललाई सेवा दिन नसक्ने गरी शङ्कास्पद ट्राफिक सिर्जना गरिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले सरकारले मधेसीहरूलाई रङ्ग विभेद गरेको आरोप लगाएका छन्। सोमबार माइतीघर मण्डलामा प्रदर्शनका क्रममा पक्राउ परेसँगै प्रहरी हिरासतबाट छुटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले निषेधित क्षेत्र नतोडेको, बरु कला परिषदबाटै प्रहरीले आफूलाई धरपकड गरेको बताएका छन्। यो देशमा कस्तो रङ्गभेद र विभेद छ भने मधेसी पार्टी त हो नि भनेर समातियो, अर्को कुनै मन्त्री समातेर देखाओस्, संयमता लिएको हो। उहाँहरूको दम्म देखाएअनुसार देशभर आगो बल्थ्यो। आफ्नै सरकारले आफ्नै मन्त्री कतै पक्राउ गर्छ उनले भने। मन्त्री र सांसदलाई जुन कुनै बेला पनि समात्ने सरकारलाई जनतालाई कस्तो स्वतन्त्रता दिएको होला भन्दै प्रश्न गरेका छन्। उनले सरकारले रङ्गभेदी विभेद गरेको भन्दै यो कुरा संसद र समितिमा प्रस्तावका रूपमा लैजाने बताएका छन्। सबैलाई एकाएक समातेर हिरासतमा लिँदा आम जनतालाई कस्तो स्वतन्त्रता होला, समितिमा पनि प्रश्न उठ्छ। उनले भने मान्य मन्त्रीज्यूलाई र सांसदहरूलाई जति बेला पनि पक्राउ गर्ने हो भन्ने कस्तो खालको प्रहरी प्रशासन छ त्यो प्रश्न उठ्छ। यो यतिमै सकिँदैन, हामी संसदमा छलफल प्रस्ताव लान्छौँ। उनले मधेसी मुलुकी मन्त्रीकै भएकै कारण संघीयता मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीलाई पक्राउ गरेको बताएका छन्। उनले अन्य पार्टीको राष्ट्रिय अध्यक्षलाई यसरी समात्न सक्छ भन्दै प्रश्न समेत गरेका छन्।
अभिनेत्री सुरक्षा पन्तको डेब्यू नाटक क्लेश भारतको रङ्ग महोत्सवमा छनौट भएको छ। भारतको नेसनल स्कुल अफ ड्रामाद्वारा आयोजित उक्त नाट्य महोत्सवमा नाटक छानिएको सुरक्षाले फेसबुक मार्फत जानकारी दिएकी छन्। यसअघि कोभिडको कारण रङ्ग महोत्सव भौतिक रूपमा हुन सकेको थिएन। यो फेस्टिभलमा सहभागी हुन निर्देशक विजया कार्की जनवरी 23मा दिल्ली प्रस्थान गर्ने पनि उनले उल्लेख गरेकी छन्। त्यसअघि सम्भवतः नेपालमा नाटक मञ्चन हुन सक्ने सुरक्षाको भनाइ छ। उनले आफ्नो नाट्यकारिताप्रति माया दर्शाउने दर्शकप्रति आभार पनि व्यक्त गरेकी छन्। उक्त नाटकको भारत मञ्चनका लागि आफूहरू दिल्ली जाने सुरक्षाले बताएकी छन्। मैले खेलेको पहिलो नाटक नै रङ्ग महोत्सवमा छनौट भएकोमा खुसी छु, मिडियामा कुराकानी गर्दै उनले भनेकी छन्। कार्कीको निर्देशन र प्रतीक्षा कटेल लिखित यो नाटकले रामायणकालीन कथालाई वर्तमान समयमा ढालेर पेश गर्छ। हिन्दू धर्मशास्त्रमा वर्णित अज्ञानता, अहंकार, मोह, विच्छेद र डरका विशेषतालाई समेटेर नाटक लेखिएको छ। यसअघि यो नाटक नेपालमा 2076मा मञ्चन भएको थियो। अभिनेता सौगात मल्ल आफ्ना फिल्मको प्रचारमा उति धेरै मेहनत गर्ने मान्छे होइनन्। फिल्मका एकाध कार्यक्रममा मिडिया भेटघाटमा मात्र उनी सीमित हुन्थे। तर आगामी माघ 26 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म हात्तीछापको प्रचारका लागि भने उनी यतिबेला मेला महोत्सवहरू समेत धाइरहेका छन्। फिल्मको मुनाफाको हिस्सेदारीमा रहेकाले उनी फिल्मको प्रचारमा गम्भीर देखिएको बताइएको छ। सौगातले यसै साता नेपालगञ्ज, कैलालीको लम्की र बर्दियाको गुलरियामा गरी 3वटा महोत्सवमा फिल्मको प्रचार गर्न भ्याएका छन्। ती महोत्सवमा उनलाई हेर्नेको भिड उल्लेख्य देखिएको थियो। उनले दर्शकलाई केही चोटिला संवाद सुनाएर फिल्म हेर्न निम्तो दिए। सौगातको साथमा फिल्मका प्रस्तुतकर्ता किरण नेपाली र कलाकार कमलमणि नेपाल पनि महोत्सवहरूमा सहभागी भएका थिए। महोत्सवमा फिल्मप्रति दर्शकको उत्साह देखिएको प्रस्तुतकर्ता नेपाली बताउँछन्। उनी भन्छन्, फिल्मलाई लिएर दर्शकहरू निकै उत्साहित रहेको पायौँ, यसले हामीलाई पनि खुसी बनाएको छ। हामी फिल्मको बारेमा जानकारी दिन पश्चिमदेखि पूर्वसम्म पुग्नेछौँ। सोमबारबाट अभिनेत्री उपासना सिंह ठकुरी र कलाकार बुद्धि तामाङ पनि दाङ जिल्ला पुगेर फिल्मको प्रचारमा जोडिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा 7.6 रिक्टर स्केलको भूकम्प गएको छ। जापानले देशको मध्य क्षेत्रमा गएको भूकम्पका कारण ठूलो सुनामी जान सक्ने चेतावनी दिएको बीबीसीले जनाएको छ। 5 मिटरसम्म अग्ला छालहरू आउन सक्ने चेतावनी जारी भएको जापानको राष्ट्रिय प्रसारक र एनएचकेले जनाएको छ। इसिकावाको तटीय क्षेत्रका बासिन्दालाई तत्कालै सुरक्षित ठाउँमा जान भनिएको छ। यस्तै निगाता र तोयामा प्रान्तमा पनि सुनामीको चेतावनी जारी भएको छ। यी प्रान्तहरूमा 3 मिटरसम्म अग्ला छालहरू आउन सक्ने जनाइएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला T20 प्रतियोगिताको दोस्रो एलिमेन्टरमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेट पराजित गर्दै कोशी फाइनलमा प्रवेश गरेको छ। कोशी प्रदेशले अब उपाधिका लागि बुधबार एफएफसँग प्रतिस्पर्धा गर्नेछ। त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 88 रन बनाएको थियो। 89 रनको लक्ष्य पछ्याएको कोशीले 13 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य भेटायो। कोशीका लागि काजल श्रेष्ठ 38 रनमा अभिजित रहिन्। 35 बल खेलेकी उनले 7 चौका प्रहार गरिन्। यस्तै कप्तान रुबिना छेत्रीले 37 र अप्सरी बेगम 12 रनमा अभिजित रहिन्। सुदूरपश्चिमका लागि एकमात्र विकेट लक्ष्मी साउदले लिइन्। टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमका लागि सम्झना खड्काले सर्वाधिक 25 रन बनाएकी थिइन्। त्यस्तै कविता जोशीले 15 र बिन्दु रावलले 17 रन बनाइन्। कोशीका लागि स्पिनर सङ्गीता राईले सर्वाधिक 2 विकेट लिइन्। शबनम राई, निशा शाह र अलिसा खडियाले एक एक विकेट लिए। आइतबार भएको पहिलो क्वालिफायरमा कोशीलाई 52 रनले पराजित गर्दै एफएफ फाइनलमा पुगेको थियो। गत वर्ष कोशीलाई पराजित गर्दै उपाधि जितेको सुदूरपश्चिम यसपटक दोस्रो एलिमेन्टरबाटै बाहिरिएको हो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।